सफाइ पाएर सानो तारिकमा छुट्न सक्ने सम्भावना पनि देखिन्छ। थुनामा बसेर मुद्दा चल्ने कि बाहिर बसेर चल्ने मात्रै यो बहस हो र यो फैसला के अरे आदेश आउने पनि त्यही हो।
यो सामान्य कुरा हो,
यो सामान्य कुरा हो। यो त खालि थुनामा बसेर मुद्दा चल्ने कि थुनामा नबसी चल्ने भन्ने कुरा हो। यो दोषी नै हुने अथवा निर्दोष हुने फैसला त्यो आदेश होइन, यो हुँदैन।
उम्मेदवारै बन्न नसक्ने भन्ने कुरा यो हुँदैन, हुन सक्दैन।
यो अन्तिम आदेश पनि होइन र के अरे फैसला पनि होइन र यो थुनामा बस्ने नबस्ने मात्रै आदेश भएको भएर यसले अब सबै त्यो मुद्दाको निर्गोल र पुष्टि गर्दैन।
त्यो अवस्थामा त यी अहिलेका दलहरू त रासोपा अथवा रवि लामिछानेप्रति जुन किसिमको आक्रोश छन्, यो अवस्थाले त यिनीहरू जोखिममा अझै छन् नि। सम्पत्ति शुद्धिकरणको ट्याग त अब सबैले लाग्छ, जुनसुकै ठाउँमा लाग्छ। निर्वाचन प्रणाली सुरु हुँदाखेरि उम्मेदवारी दर्ता दिएर हिँड्दा पनि त यिनीहरूलाई सोध्ने कुरा हुनसक्छ। अथवा राष्ट्रपा त ठिङ्ग उभिएकै छ, यतापट्टि प्रचण्डको लाइन छुट्टै छ होइन, राजनीतिकको उतार चढाव नेपालमा भइ नै राख्छ, आखिर सरकार सधैँ टिक्छ भन्ने छैन। एउटा रविसँग यो हुँदाखेरि त सबैलाई समस्या त आइराख्ला नि त होइन।
होइन, अब यस्तो छ समस्या त हेर्नुहोस्, उनीहरूलाई हिजै आउनु पर्ने हो। तपाईँले अख्तियारले प्रभावकारी काम गरेर मुद्दा चलाइदिए भए अथवा कुनै पनि विषय उप सम्पत्ति शुद्धिकरण छानबिन गरे भए। अब यहाँ दुर्भाग्य के छ भन्दा त्यही नेताका वरिपरिका मान्छे त्यहाँका चाहिँ आयुक्तहरू हुन्छन् होइन। त्यस कारण अब सम्पत्ति शुद्धिकरण विभागको पनि प्रधानमन्त्री कार्यालय माता छ। त्यस कारण यिनीहरूले ठुला नेताको यो
मैले यो ट्याग सबैलाई लाग्ने स्थिति आयो, जोखिम त सबैमा पर्ने भए। अब यहाँ अहिले जुन किसिमका कुरा आइरहेको छन्, जस्तै मानव रवि लामिछाने बाहिर निस्क्यो भने यहाँ हाम्रा चाहिँ काङ्ग्रेस निकटका अत्यन्तै नजिकका बुद्धिजीवी मानिएका पुरञ्जन आचार्यले हामीसँगै भन्नुभएको छ कि यो गलत गरिरहेछन्, काङ्ग्रेसका नेतादेखि गगन थापाले यो गर्नु हुँदैन थियो, यो उनीहरूकै भारी पर्दैछ, एउटा रविले गर्दा के हुनेवाला होइन। तर यसले मानव रवि लामिछाने बाहिर निस्कियो भने यो काङ्ग्रेस एमाले फेर्न सक्ने स्थिति हुन्छ भनेर प्रश्न गर्न थालिसकेको छन् अहिले।
होइन, रवि लामिछाने अब यसमा दोषी नभएर अथवा थुन्चेक बहसमा पनि थुनामा नबस्ने भने बाहिर आउने स्थिति भयो भने त काङ्ग्रेस एमालेलाई अपूर्णीय क्षति हुन्छ र यिनीहरू चुनावमा पनि ठुलो नोक्सान हुन्छ।
ठुलो भारी हुन्छ।
किनभने त्यो बेला स्पष्ट अदालतले चाहिँ होइन भन्यो भने त्यो राजनीतिक प्रतिशोध रहेछ, तथ्य प्रमाण रहन्छ भने पुष्टि हुन्छ। अब अहिले चाहिँ हामी किन यो विषयमा भनिरहेका छौँ भने हामीले बोलेर त के हुन्छ, अदालतले त्यहाँ दोषी भनिदियो भने त मान्नुपर्ने स्थिति हुन्छ नि होइन। त्यसलाई करेक्सन गर्ने कोर्टले करेक्सन गरेन भने त त्यसलाई स्वीकार्नुपर्ने स्थिति हुन्छ।
हो, मजाले पर्छ।
हो, त्यो बेलामा त रविलाई नोक्सान हुन्छ। अब तथ्य प्रमाणको आधारमा न्यायाधीशले अब के आदेश गर्छन्, के फैसला गर्छन्, त्यो कुराले धेरै फरक पर्छ। र अब रवि लामिछाने बाहिरै आउने अथवा कुनै प्रमाण छैन भने चाहिँ त्यहाँ राजनीतिक प्रतिशोध पनि पुष्टि हुन्छ र ठुला दललाई अपूर्णीय क्षति हुने चाहिँ अवस्था बन्छ।
प्रतिशोधको राजनीति बढेर कुन अर्थ जाने भयो भन्दाखेरि हामीले पनि विश्लेषण गर्ने अवस्थामा मानौ रवि जहाँसुकै बसुन्, रवि जेलभित्रै पसुन् अथवा बाहिर निस्किन्, त्यो गाउँ कुरा भयो। तर राष्ट्रपा त छ, राष्ट्रपा छ नि, जनताले वैकल्पिक शक्तिलाई मान्यता दिन थालेका छन्। अहिले पनि रवि लामिछाने भित्रै भए पनि जे जे भने पनि रविको सपोर्टमा धेरै जनता देखिनेछ होइन। हाम्रो चाहिँ न्युज भिडियो साराहरूमा हेर्दाखेरि पनि रविलाई नै मान्छेले चाहिँ साथ दिइराखेको देखिन्छ सबैभन्दा बढी। अहिलेका प्रधानमन्त्री ओली देवालले दिएका छैन नि, छ त छैन, त्यो अवस्था मन पराएका छैन।
छैन, उनीहरूलाई मन पराउँदैन
त्यो अवस्थाले त रासोपा एउटा ब्रान्डेड पार्टी छ, 21 दल ठुलो शक्ति छ त्यहाँ, त्यो हिसाबमा अथवा अरू कुनै नयाँ पार्टी वैकल्पिक शक्ति आयो भने राजनीतिक प्रतिशोधै गर्ने स्थिति यसरी आयो भने त, अथवा रासोपाले राम्रो सिट लिएर अगाडि बढ्यो भने यस्तै गर्ने हो भने त सबैको हिसाबमा यसै गरी सबै जेलमा जाने स्थिति हुन सक्छ, सक्दैन।
होइन। त्यो त यो
शक्ति रासोपाको राम्रो आयो अथवा अर्को वैकल्पिक पार्टी राम्रो आयो भने यो प्रतिशोध त सुरु गरियो नि त, यसले के दिन्छ त सन्देश भन्ने कुरा आयो।
सुरु गर्यो यो त रविलाई यसले के दिन्छ भन्दा एउटा अब रवि लामिछानेमाथि जसरी सम्पत्ति शुद्धिकरण मुद्दा आकर्षित भएको छ, अरू नेतृत्वलाई पनि अलिकति डर भइसक्यो र कुनै रूपमा सत्तामा अब पुगे भने होइन उनीहरूले त्यो सम्पत्ति शुद्धिकरणको मुद्दालाई सक्रिय बनाएर सबै ए क्लासका बी क्लासका नेताहरूमाथि सम्पत्ति शुद्धिकरण मुद्दा लाग्नेछ र त्यो दिन यिनीहरू चाहिँ सबै जेलमा जानुपर्ने अवस्था सिर्जना हुन्छ।
मानौ
र सम्पत्ति शुद्धिकरणमा त हेर्नुहोस्, सम्पूर्ण त्यो ए बी क्लासका केही इमान्दार नेता बाहेक उनीहरूसँग अकुत सम्पत्ति छ। उनीहरूले यो बहुदल आएपछि नै कमाएका छन्, जीवनशैली परिवर्तन गरेका छन् र उनीहरूसँग चाहिँ अब अहिले भएका जुन साधन स्रोत छ त्यति राख्न सक्ने हैसियत नभइकन पनि उनीहरू चाहिँ अब अथाह एउटा घर गाडी होइन, तपाईँको अर्को कुरा त्यो अब उनीहरूका जीवनशैलीले हेर्दा चाहिँ उनीहरूले सम्पत्ति चाहिँ अकुत कमाएका छन् र यो एउटा व्यवस्थाकै बदनाम गरेका छन् भन्ने कुरा चाहिँ त्यो पुष्टि भइराखेको छ।
जस्तै काङ्ग्रेस एमालेको सरकार जतिसुकै गफ भए पनि नेपालको राजनीतिमा अथवा बाहिरी शक्तिबाट हाबी भयो भने यो सरकार तत्काल ढल्न सक्छ।
त्यसपछिको परिणाम अर्को किसिमको हुनसक्छ। तर सधैँ मिले पनि जुन किसिमले रासोपाले 6 महिनामा यो किसिमको सिट ल्यायो नि, अर्को अवस्थामा जति मिले पनि अर्को पार्टी अथवा यही रासोपाले राम्रो बहुमत ल्यायो भने त केही चल्ने स्थिति त हुँदैन नि त्यहाँ त।
होइन, अब जनता जनार्दन हुन्। अब भोलि जनताले कुनै अर्को नयाँ व्यक्तिलाई पनि पार्टी बनाएर चुनाव जिताउन सक्छ।
दिन सक्छ।
अब रासोपालाई नै रविमाथि प्रतिशोध हो भनेर भोट दिन नि सक्छ, तर काङ्ग्रेस एमाले माओवादीका शीर्ष नेताहरूलाई चाहिँ जनताले रुचाएका छैनन्। त्यो कुरा घाम जतिकै छर्लङ्ग छ र यिनीहरूलाई कुनै पनि एउटा मुद्दा लाउने स्थितिमा अर्को सरकार आउने हो भने यी सबको भागाभाग हुने स्थिति आउँछ। त्यो स्थितिमा चाहिँ जनताले निर्वाचनद्वारा पुर्याउनु पर्यो कि चाहिँ कुनै आन्दोलनद्वारा त्यो हुनु पर्यो। अब आन्दोलनबाट भइहाल्ने स्थिति चाहिँ अहिले देखिया छैन, किनभने अब हेर्नुहोस् धेरै जनता, युवा जनता पढाइको नाममा, श्रम रोजगारको नाममा धेरै बाहिर छन् होइन, जो जोसिला युवाहरू। अब त्यस कारण यहाँ हेर्नुहोस् युवा जनशक्तिको अभाव भइरहेको छ। अनि अर्को कुरा के छ भन्दा दलका कार्यकर्ताहरू जसरी चाहिँ अब एमाले काङ्ग्रेसका भनेर ट्याग लाएर बस्छन्, उनीहरू प्रतिरक्षामा उत्रिन्छन्, उनीहरू नेताको विरुद्ध सडकमा जाँदैनन्। त्यस कारण यो जनता बाहिर आउन नसक्ने स्थिति चाहिँ त्यसले गर्दा भइराखेको हो।
तर अब यहाँ सेरा दरबारदेखि होइन प्रचण्डको नाममा आइरहेछ, अब गिरिबन्धुको कुरा त छँदैछैन, अरू वाइट बडीका कुरा पनि अब राष्ट्रपतिले सुरु गरिसक्यो, वाइट बडीमा पनि संसदीय समिति बनाएर काम गर्न थाल्यो भनिसक्यो नि त राष्ट्रपतिले। अब त्यो दबाबले नि त प्रभाव पर्ला नि त यहाँ, देउबाको नाम छ वाइट बडीमा, अरूको नाम छ, यसले के देखाउँछ भन्नुहोस् त? सुरु गर्यो प्रतिशोध त अब राष्ट्रपतिले पनि गरेन,
होइन, अब यस्तो यो एउटा चाहिँ के भन्छ जनताको लागि चाहिँ यो प्रतिशोधको राजनीति राम्रो हो, किनभने नेताहरू सबै नाङ्गिन्छन् र यिनीहरू थुनिने पनि स्थिति आउँछ।
नाङ्गिन्छन्, त्यो त सुरुवात भइसक्यो नि अहिलेदेखि।
अब नेताहरूको लागि चाहिँ एउटा डरमर्दो स्थिति बन्दै गइरहेको छ। त्यस कारण यो काङ्ग्रेस एमाले जसरी अब 84सम्म गएर चुनाव गराउँछन्, चुनावमा यिनै जितेर आउँछन् भन्ने पनि छैन, चुनाव हो जे पनि हुनसक्छ। त्यो अवस्थामा तपाईँले अहिले भने जस्तो अर्को सरकार बन्यो भने यिनीहरूमाथि सम्पत्ति शुद्धिकरण लगायतका मुद्दामा छानबिन हुने सम्भावना।
अनि हो त्यो त रविले भनेका छन्। त्यहाँ हिँड्ने बेलामा रविले यही प्रकरणमा पुस 2 गते कार्तिक 2 मा सायद उहाँलाई चाहिँ नि प्रहरीले लाने बेलामा म आएँ भने भनिसकेको छ नि त उनले, म निस्केर आएँ भने कसैलाई छोड्दैन भनिसकेको छ नि उनले, सुरुमै भनिसकेको छ नि रविले।
अब एउटा रवि लामिछानेले आफूले गर्ने त्यो कुरा भयो होइन। अर्को अब यी ठुला दलका नेताहरूलाई चाहिँ जनताले पनि एकदम नरुचाइराखेका छन् र यिनीहरूको कार्यशैली, जीवनशैली अथवा यिनीहरूसँग अकुत सम्पत्ति आर्जन छ भन्ने जनताले मानिराखेका छन् र त्यो अवस्था देखिन्छ पनि। त्यसकारण अब उनीहरूलाई चाहिँ कुनै न कुनै रूपमा जनताले पनि रवि लामिछानेको जस्तै छानबिन गर्नुपर्छ भन्ने ठाउँ ठाउँबाट आवाज उठाउने पनि छ।
त्यसो अन्त्य भन्नुहुन्छ यो सरकारको आयो भन्छ तपाईँ एउटा कानुनकर्मी र विश्लेषक भएको नाताले भन्नुहुन्छ, सरकार 4 महिनासम्म के के गरेको देखिन्छ, के खतरामा हुन लागेको छ सरकार?
होइन, सरकार अहिले खतरैमा हुने चाहिँ मैले देखाएको छैन। जबसम्म केपी ओली र शेरबहादुर देउवाको मनमुटाव हुँदैन यो सरकार त्यो त छ।
तर यता मध्यरातमा जे पनि हुन्छ फेरि देखिएको छ अहिलेसम्म।
तर यो सरकार चाहिँ के छ भन्दा अब परराष्ट्र मन्त्री आर्जु राणा देउबा होइन, प्रधानमन्त्री केपी ओली र फेरि चाहिँ अब शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने जगमा अडिया हो।
तर भारतमा जुन समस्या भयो आरजूको, त्यहाँबाट समस्या हुन लाग्यो भन्ने कुरा आइरहेको छ नि त। यहाँ चाइना भ्रमण हुनुहुँदैन थियो, यो नै खतरा भयो, ओलीले यो किन गरे भन्ने पनि गरिरहेछ।
तर अब तत्कालै यो सरकार ढल्ने चाहिँ म अहिले पनि देख्दिनँ होइन, अब भर त छैन।
तर भर त छैन,
अब 84सम्म अब यिनका कार्यशैली कसरी जान्छन् त्यसले पनि निर्कुल हुन्छ र अब 84को चुनावमा कुनै अर्को स्वतन्त्र होइन अभियान अथवा कुनै स्वतन्त्र दलहरू खोलेर स्वतन्त्र पार्टी बाहेक पनि आउन सक्ने एउटा सम्भावना देखिन्छ। अथवा स्वतन्त्र पार्टीको पनि रवि लामिछाने निर्दोष भएर अथवा थुनामा बाहिर आयो भने उसको क्रेज पनि बढ्छ, किनभने रवि लामिछानेमाथि प्रतिशोध रहेछ भन्ने त्यो बेला पुष्टि हुन्छ।
आयो त सिद्धि हो।
त्यसकारण जनताले कुनै न कुनै रूपमा ठुला दल र त्यसका नेतृत्वलाई रुचाएका छैनन् र अब उनीहरूलाई अपूर्णीय क्षति हुन्छ अथवा यो व्यवस्थामाथि नै गम्भीर प्रश्न चिन्ह उठिराखेका जुन छ, यसले गर्दा नेतृत्व सच्चिनु र सुध्रिनु जरुरी छ। नत्र अब चुनावमा अब जसरी उठेर तालमेल गरेर पनि अस्ति कति ठाउँमा जित्न सकेनन् होइन।
हो,
अब एक्लै एक्लै हुँदा पनि कुनै स्वतन्त्र व्यक्तिहरू अथवा स्वतन्त्र कुनै अभियान छेडेर कोही मान्छे आएर नेताहरूलाई अब चुनाव हराउन सक्ने स्थिति त देखिन्छ। तथापि अब दुईवटा ठुला पार्टी अब सिद्धिहाल्छन् भन्ने पनि होइन, उनीहरूले अब राम्रो कार्यशैली गरे पनि सुध्रेर जान पनि अहिलेसम्म त गरेको छैन र गर्ने पनि देखाएको छ।
तर अहिलेसम्म त गरेको देखिँदैन फेरि। अब उहाँको थुन्सेक बस सकिएको छ, अब छोड्ने अथवा चाहिँ नि थुनामै राखेर अनुसन्धान गर्ने भन्ने कुराको पेचिलो कुरा गर्दा यी जुन अहिले मैले भने पोखरामा यति धेरै वकिलहरूको लर्को लाग्ने पर्ने स्थिति र चर्चा चासो बिचमा गगन थापाहरू गए भन्ने कुराको अर्को गाई कुराहरू, यो राजनीतिक प्रतिशोध भन्दा भन्दै राजनीतिमा देखिएको तरङ्ग तपाईँलाई कस्तो लागिरहेको छ? यहाँबाट सुरुवात गरौँ।
हेर्नु, सर्वप्रथम के छ भन्दा मैले सुरुदेखि रवि लामिछानेको यो नागरिकता प्रकरणमा सहयोग गरेँ। रविजी हामी सँगै भेटघाट पनि भयो, सबै कुरा भयो। तर के छ भन्दा यो सहकारी प्रकरण जसरी संसदीय समितिबाट उठेर आयो होइन, त्यसपछि एउटा के छ भन्दा छानबिन गर्ने बाटो त खुल्यो। अब यो बाटोमा पनि के छ भन्दा कानुनी प्रक्रियामा गइसकेपछि कानुनी प्रक्रिया सबै मिट गर्नुपर्ने हुन्छ। अब अदालतले अब रवि लामिछाने सहकारी ठगी प्रकरणमा निर्दोष अथवा चाहिँ दोषी जे भन्छ अब अदालतले भने मान्नु बाहेक विकल्प छैन। किनभने अब बाहिर बोलेर पनि केही हुँदैन, हामीले विश्लेषण गरे आधारमा पनि हुने होइन। अब न्यायाधीशले तथ्य प्रमाणको आधारमा के अब आदेश थुन्सेक बहसमा आउँछ, त्यसपछि त्यसमा चित्त बुझेन भने हेर्नुहोस् तपाईँको उच्च अदालतमा फेरि चित्त बुझेन भने जाने ठाउँ छ होइन। अब रविलाई थुन्यो भने रवि पक्षबाटै जान उच्च अदालतमा यो बेरितको आदेश बदर गरी पाऊँ भनेर पहिलाको 17 नम्बर अहिले 73 नम्बर बमोजिम होइन त्यो के अरे निवेदन हालेर जान मिल्छ। अब रवि लामिछानेलाई चाहिँ एउटा तथ्य प्रमाणको आधारमा दोषी देखेन र पोखराले छोड्यो भने अहिले तपाईँले भने जस्तो फेरि काठमाडौँमा जुन सहकारी ठगी प्रकरण छ त्यो मुद्दा त्यो दर्ता भएर रविलाई काठमाडौँ ल्याउँछन् र जुनसुकै हिसाबमा पनि छोड्दैनन् भन्ने चाहिँ मलाई लाग्छ।
त्यो रेडी छ।
र मैले केही अगाडिदेखि पनि रवि लामिछानेले त्यति सहजै उन्मुक्ति दिन्छन् भन्ने देखा पनि छैन। किनभने
तर अदालती प्रक्रिया न्यायाधीशका हातमा भएको कुरा अन्तिम अवस्था न्याय प्रणालीबाट दिइने आदेश र जो जुन सहकारी ठगी प्रकरणमा खासै उहाँको सम्बन्ध नदेखेको भन्ने कुरा विभिन्न जानकार व्यक्तिहरूले हजुरले पनि भनिराखेको कुरा तर सम्पत्ति शुद्धिकरणसम्म गएको स्थिति हेर्दा यो राजनीतिक प्रतिशोधले गर्दा उहाँलाई तपाईँले के भन्नुहुन्छ? उहाँलाई यसरी राखिँदैछ अथवा जिल्ला जिल्ला घुम्नु खोज्दैछ अथवा बिचमा सरकारमा परिवर्तनको अवस्था आयो भने उहाँलाई चाहिँ छुट्याउन सकिन्छ भन्ने किसिमको कुरा पनि हुन सक्छन् अथवा के के भन्न सकिन्छ यसमा?
अब हेर्नुहोस्, यो सुरुमा जसरी संसदीय समिति बन्नेमा रस्साकसी पर्यो त्यहाँ चाहिँ राजनीतिक खेलोमेलै हो होइन हिजो। किनभने त्यहाँ एमाले माओवादीका प्रधानमन्त्री हुँदा रवि लामिछानेलाई गृहमन्त्री दिएर सत्तामा लिनुपर्दा प्रहरी प्रमुखदेखि सबैले त्यो एउटा राजनीतिक रूपमा बचाउ गरेकै देखियो र काङ्ग्रेसले कुनै न कुनै रूपमा रवि लामिछानेलाई सहकारी छानबिन समिति बनाएर त्यो दोषी साबित गर्न नसके पनि त्यो सत्ताबाट बाहिर पुर्याउन सकिन्छ भन्ने गरे हो। तर कानुनी प्रक्रियामा गएपछि हामी कानुनका विद्यार्थीले अब यो राजनीति हो भन्न मिल्दैन र हामीले भन्दा पनि भनेनौँ। मैले त यो राजनीतिक रङ्ग देखिन्छ, तर यो अब कानुनी प्रक्रियामा गएपछि कानुनी निरूपणै हुन्छ भनिराखेको थिएँ। अब अहिले बाटो त्यसैमा गयो, अब कानुनी रूपमै यसको निरूपण बाहेक विकल्प छैन। अर्को तपाईँले सोधे जस्तो अब रवि लामिछानेलाई कुनै पनि सरकार परिवर्तन भएर होइन यो मुद्दाबाट सफाइ पाउने अवस्था पनि म किन देख्दिनँ भने अब अदालतले नै सफाइ दियो भने एउटा बाटो भयो होइन। अब
तर यो त अदालतमा पनि राजनीतिक शक्तिको हाबी हुन्छ, दबाब हुन्छ। यहाँ चाहिँ नि विभिन्न न्यायलाई चाहिँ नि तोडमोड गर्ने कुरामा त विभिन्न व्यक्तिहरूको आकर्षण हुनसक्छ भन्ने कुरा त नेपालमा छ नि त, चल्दै आएको कुरा त्यो छ कि छैन?
होइन, तपाईँले भने जस्तो केही छ, तर न्यायाधीशले कुनै तथ्य प्रमाण होइन नटेकिकन हचुवाको भरमा त्यो फैसला अथवा आदेश गर्दैन।
हुन सक्ने सम्भावना हुन्छ हुँदैन त्यस्तो कुरा?
त्यो कुनै पनि न्यायाधीशले गर्यो भने त्यो उप चाहिँ हेर्नुहोस्, अहिले थुन्सेको आदेश उपरै तपाईँको 73 नम्बर बमोजिम त्यो बेरितको आदेश बदर गरी पाऊँ भनेर उच्च हुँदै सर्वोच्च अदालतसम्म जाने बाटो छ। तीन तहको अदालतमा त सबै न्यायाधीशले गलत निर्णय गर्छन् भन्ने त्यो कानुनको मान्यता नै होइन र त्यही भएर चेक एन्ड ब्यालेन्स गर्नको लागि तीन तहको अदालत राखेको हो। एउटाले गलत गर्यो भने अथवा कुनै बेइमानी गर्यो भने अर्कोले करेक्सन गर्छ, सबैले त्यो गर्दैन। न्याय क्षेत्रमा केही विकृति विसङ्गति छन्, तर सम्पूर्ण न्याय क्षेत्र नै एकदम विकृति विसङ्गति भएको होइन र केही राजनीतिक प्रभाव छ एकाधमा होला, त्यसलाई करेक्सन गर्ने अर्को कोर्टले करेक्सन गरिदिन्छ। अब अहिले रवि लामिछानेको केसमा के छ भन्दा सहकारी ठगी भएर त्यो पैसा अपचलन भएको छ, त्यो गोर्खा मिडिया मार्फत चेक काट्या सहकारी ऐन 74 अनुसार त्यो रवि भागीदार हुनु पर्दैन हामीले पनि भन्यौँ। तथापि सम्पत्ति शुद्धिकरण मुद्दामा रविको खातामा पैसा देखियो भने त्यो पैसाको स्रोत त अदालतले खोज्छ र प्रमाणको भार चाहिँ अभियुक्तले पुष्टि गर्नुपर्छ। जस्तो अहिले रवि लामिछानेको पैसा लिगल हो होइन भन्ने कुरा जस्तो ब्लेम लाएर प्रहरी आयो नि, त्यो अब यति पैसा चाहिँ तपाईँको 29 करोड बराबर पैसा चाहिँ त्यो अकुत भनौँ सम्पत्ति अथवा चाहिँ गैर कानुनी स्रोतको भन्यो भने अब रविले त्यसको स्रोत पुष्टि गर्नु चुनौती उहाँलाई छ, अथवा उहाँको वकिलहरूले त्यो पुष्टि गर्ने कुनै तथ्य प्रमाण दिन सक्नु भएन होइन। अब हामीले यहाँबाट बोले जस्तो हुँदैन त्यो, किनभने स्टेटमेन्ट सहित आएको छ। त्यस कारण त्यसले चाहिँ अप्ठ्यारो पर्छ कि मैले सुरुदेखि भनिराखेको छु। अब हेरौँ, अब यो फैसला चाहिँ अब आदेश पोखराको आएपछि अब धेरै कुरा चाहिँ प्रष्ट हुन्छ र अब त्यसलाई मान्नुको विकल्प पनि छैन। त्यस कारण अब यो अदालतमा गइसकेका विषय र अदालतले एक हिसाबले कानुनी हिसाबले निरूपण गर्न लागेका विषयमा अब त्यसको आदेश आएपछि धेरै कुरा चाहिँ अब क्लियर पनि हुन्छ र अब त्यही अनुसार जानुपर्ने हुन्छ।
मतलब त्यहाँ मानौँ छोडेको अवस्था भयो भने पनि छोडिने अवस्था देखियो भने चाहिँ केही न केही कमजोर हुन्छ यो मुद्दा, अथवा चाहिँ नि उहाँको सम्पत्ति शुद्धिकरण सहकारी ठगीमा चाहिँ मुद्दा कमजोर देखिन सक्छ। त्यस्तो अवस्था हुन्छ, अवस्था त जुन छोडियो भने उहाँलाई
दुईवटा छ। हामी थुन्चेक बहसमा थुना बाहिर रहेर मुद्दाको पूर्वपक्ष गर्न पायो, धरौटी अथवा 7 तारिक भने त्यो छुटे सर मान्छौँ, किनभने मुद्दा पुरा सक्न त तपाईँको 1.5-2 वर्ष लाग्छ होइन। त्यसमाथि उच्च अदालतसम्म जाने हुन्छ, त्यहाँ दुई तहमा फरक फरक फैसला भयो भने सर्वोच्चसम्म जान पाइन्छ, त्यो 5-7 वर्षै लाग्छ। त्यो बेलासम्म बाहिर बसेर मुद्दा चाहिँ तपाईँ सुनाइ गर्न पाउनु भने चाहिँ त्यो लगभग चाहिँ छुटे बराबर हो। यदि थुनामा बसेर पूर्वपक्ष गर्नु पर्यो भने त मान्छेलाई मानसिक रूपदेखि अब पार्टीभित्रको प्रभावदेखि सबैमा फरक पर्छ। त्यस कारण चाहिँ अहिले थुनामा बस्न परेन भने चाहिँ के रूपमा लिनुपर्छ भन्दा 7 तारिकमा अदालतले छोड्यो भने कुनै न कुनैमा रवि लामिछाने दोषी हुने तथ्य प्रमाण रहन्छ भन्ने पनि एउटा बुझिन्छ। र अर्को बाहिर बसेर गर्न सक्ने अवस्थामा रविजीलाई पनि सहज हुन्छ, राजसभालाई पनि सहज हुन्छ होइन। तपाईँको अब अर्को के छ भन्दा रवि लामिछानेलाई कथम कदाचित छोडेन भने केही तथ्य प्रमाण छ अथवा तपाईँको अब 17 नम्बर चाहिँ उच्च अदालत जा के अरे 73 नम्बर, पहिलाको 17 नम्बर अहिले 73 नम्बर भन्छौँ, पहिला मुलुकी ऐनको 17 नम्बर, अहिले चाहिँ मुलुकी कार्यविधि संहिताको 17 नम्बर के अरे 73 नम्बरले अब उच्च अदालतमा गयो, जिल्लाको आदेश बेरितको भयो अथवा जिल्ला आदेश गलत भयो भनेर उच्चले पनि सदर गरिदियो, सर्वोच्च गयो, सर्वोच्चले पनि सदर गर्यो भने अब रविजी थुनामै बसेर मुद्दा पूर्वपक्ष गर्नुपर्छ। र मुद्दा थुनामा बसेर पूर्वपक्ष गर्दा हेर्नुहोस् लगभग मुद्दा सिद्धिन 1.5-2 वर्ष लाग्छ, अझ त्यो लम्बियो भने पनि होइन। फेरि के छ भन्दा अब धेरै प्रतिवादी छन्, जीबी राई लगायत प्रतिवादी फरार छन्, यो मुद्दा त लामो समय चल्छ। त्यस कारण अब रवि लामिछानेको राजनीतिक क्यारियरमा नि त्यो चौपट हुन्छ। अर्को कुरा मिसन 84 भनेको छ नि, 84सम्म थुनामै बस्नु पर्यो भने त्यहाँ अब चुनाव उठ्ने अथवा रासोपालाई गाह्रो पर्ने अवस्था देखिन्छ। र अब अहिले चाहिँ दलहरूले जसरी मुद्दा उठान गरेर रवि लामिछानेको पक्षमा संसदीय समिति बनाएर त्यो मुद्दा छानबिन भयो, अब प्रहरीले अनुसन्धान सकेर सरकारी वकिल अथवा अब मुद्दै दायर भइसकेपछि अब यो अदालतको पाटो मात्रै चाहिँ काम कारबाही सही हुने अथवा त्यसलाई उल्टिने, त्यो बाहेक अरू अप्सन छैन। त्यस कारण तपाईँले भने जस्तो रविलाई चाहिँ भोलि सरकारै परिवर्तन हुँदा पनि केही अदालतमा प्रभाव पार्न खोल्लान् दलहरूले, तर पूर्ण रूपमा त्यो प्रभाव भएर छोटिने अवस्था देखिँदैन।
होइन, कहिलेकाहीँ त देखिन्छ नि विभिन्न दिवसकामा राष्ट्रपति लगायतका उसले चाहिँ छोडेका कुराहरू केस पनि छन् होइन, रिगल घटना पनि हामीले देखिरहेको छौँ। यस्ता यस्ता घटना पनि छन् नि नेपालमा, छैन र?
छन् त्यो छ।
सम्भावना छ नि त्यस्तो, छैन?
त्यो हुनालाई चाहिँ के हो,
राजनीतिक समीकरण मिल्दै गयो भने देखिन्छ नि त्यहाँ त।
त्यो हुँदा पनि के छ भने मुद्दा चाहिँ तपाईँको टुङ्गिएर फैसला भएर थुनामा बसेको अवस्थामा त्यो हुने हो होइन। अब अहिले त मुद्दा थुन्चेक बहसमा मात्रै त मुद्दा टुङ्गिँदैन, यो त प्रारम्भिक थुन्चेकको आदेश हो होइन। अब यसमै बाहिर भएर मुद्दा पूर्वपक्ष हुनु पायो भने रवि लामिछानेले सबै गतिविधि गर्न पाउनुहुन्छ होइन, त्यस कारण त्यो सहज हुन्छ। अब भित्र बस्नु पऱ्यो भने त रासोपा रवि लामिछानेलाई असहज हुन्छ। अब त्यो के हुन्छ भन्ने कुरा अब तपाईँको यो फैसला जुन आउँछ त्यसले नै निर्गल र निर्धारण गर्छ।
तर सहकारी ठगी प्रकरण जुन सुरुवातमा भनेको थियो, तर त्यो चाहिँ त्यो अवस्था चाहिँ कमजोर देखियो उहाँमा, त्यो सम्झौता देखियो। जस्तै बिचमा यहाँ विभिन्न कुराहरू आए, उहाँले साइन गरेको चेक नै नक्कली भन्ने कुरासम्म आयो, ल्याब प्रहरीको ल्याबकोबाट पनि त्यो कुरा आयो।
यी कुराहरूले हेर्दाखेरि चाहिँ यो कसरी तपाईँले विश्लेषण गर्न सक्नुहुन्छ यस्तो कुरालाई?
अब हेर्नु, सहकारी ठगीमा सही नभएपछि प्रत्यक्ष संलग्न देखिन्न भन्ने कुरा धेरै कुरा आउँछ। मैले चाहिँ सुरुदेखि कतिपय तपाईँहरूसँगको इन्टरभ्यूमा पनि भनेको छु, अरूलाई पनि भनेको छु, सम्पत्ति शुद्धिकरणको मुद्दामा चाहिँ अब त्यो सम्पत्ति स्रोत नभएको देखियो भने त्यो अप्ठ्यारो पर्छ होइन, किनभने त्यहाँ ब्याङ्कका स्टेटमेन्ट आउँछन्। अब क्या पैसा होइन भने हेर्नुहोस् प्रहरीले अभियोगै ल्याउँदैन, त्यहाँ पैसा त देखिया छ, अब त्यसको पुष्टि गर्ने दायित्व चाहिँ रवि लामिछानेलाई हुन्छ। अब एउटा के छ भने सम्पत्ति शुद्धिकरण 64 अनुसार सम्पत्तिको स्रोत देखाउन त यहाँ हेर्नुहोस् कसैले पनि सक्दैन, त्यो रवि लामिछानेको मात्र होइन अरूमा पनि त्यो हुन्छ। तर जो माथि चाहिँ मुद्दा चलेको छ अदालतले त्यो विषयमा मात्र हेर्छ, अरूमाथि त मुद्दा चलेको छैन। अकुत सम्पत्ति भएका त यहाँ उच्च तहका नेतृत्व पनि।